रुबिना है 6 महिनापछि घर जाँदैछ। रुबिना यता, रिनु यता, रोशनी यहाँ छ।
क्या तिमीहरूलाई।
रुबिनाको चक्लेट, लाउरे chocolate. Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता ठिकठाक छु। फाइनल्ली धेरै दिन पछाडि भ्लगमा आएको छु र भ्लग चाहिँ स्पेसल रहेको छ। भ्लग चाहिँ अब माइली बहिनी चाहिँ 6 महिना पछाडि छुट्टीमा आएको छ। आज चाहिँ अब हामी चाहिँ अहिले चाहिँ घडीमा ठ्याक्क 7:30 भयो र मम्मी बाबालाई चाहिँ सरप्राइज दिनको लागि चाहिँ हामी घर जाँदैछौँ र बहिनी आएको चाहिँ 2-4 दिन भएको थियो कि र हामी सबै जाने भनेर चाहिँ बसेको थियौँ र घर पनि थाहा छैन र आज चाहिँ हामी एक्कासी जाँदैछौँ र के कस्तो हुन्छ यात्रामा र भिडियोहरू हेर्दै गर्नु होला। राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर भिडियोलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। Let's go. पानी परेको छ है, तर पानी परे नि हामी चाहिँ अब यात्रा निरन्तर जारी। रोशनी र रुबिना यहाँ छ, ज्वाइँ यता हुनुहुन्छ र सामान चाहिँ हामीले यसरी प्याक गरेका छौँ है।
ए मेरो फोन कहाँ राखेँ रे?
ल यहाँ रोशनी छ, रिनु।
ए त्यो झोला छ।
फाइनली आजको स्पेसल मान्छे चाहिँ रुबिना है, 6 महिनापछि घर जाँदैछ है त। रुबिनालाई कस्तो लागिरहेको त आज?
एकदम रमाइलो।
रमाइलो हो? ल ल, कति एक्साइटेड छ त नि मम्मी बाबालाई भेट्नु आउँदा?
एकदमै मम्मी बाबाको रियाक्सन हेर्न चाहन्छु म कस्तो आउँछ, अनि अरू त केही नै।
हाहा। ल है त गाइस, पानी परे है त, पानी परे नि अब हामी जानुपर्ने हुन्छ। ल गाइस है त, फाइनल्ली एक्साइटेड रिनु? ल ज्वाइँ एक्साइटेड?
हामी।
ल है त गाइस, रुबिना यता छ, रिनु यता, रोशनी यहाँ छ। हाई भन नि त। ल ल, हामी चाहिँ अहिले जिरो आइपुग्यौँ है त गाइस, जिरो। पानी परिरहेको है त टक्क। हाम्रो यहाँ ज्वाइँले चाहिँ गाडी चलाउँदै हुनुहुन्छ। गाइस हामी चाहिँ हेम्जाको भाइरल बाटोमा आइपुग्यौँ है त। ओएमजी है, क्या है के हो, निद लागिसक्यो क्या तिमीहरूलाई?
होइन।
ल गाइस, हामी चाहिँ अहिले हेम्जाको भाइरल बाटोमा आइपुग्यौँ है। यस्तो छ है यहाँको बाटो, पानी परिरह। के हो त नि एक्साइटेड हुनुपर्ने ठाउँमा त के हो त, सुतिया त
भुमिट भएर रुबिनालाई धेरै दिन भुमिट भएर।
के? ए रुबिनालाई चाहिँ बुमिट आएछ गाइस है। अब गरिसकेर कि रोशनीलाई फेरि के भयो?
प्लास्टिक दिन्छ।
ओहो।
हेलो गाइस, म चाहिँ यिनीहरू
ल गाइस है त, काँडे भन्ने ठाउँमा आइपुग्यो। अब यहाँ चाहिँ पोखरा, ए नेपालमा चाहिँ सबभन्दा बढी पानी पर्ने ठाउँ भनेको चाहिँ काँडे है त गाइस। ल पानी यहाँ जहिल्यै पर्छ कि पानी आउँदाखेरि है। यो त सिजन भयो नि त पानी पर्ने, त्यो भएर चाहिँ अब पानी परिरहेकै छ कि अहिलेसम्म नि।
त्यही भएर।
होइन, दिनैभरि त्यस्तो गर्मी, म त घुम्न नि बोलाएको नि त।
Let's see guys है, हामी चाहिँ अब टक्क साइकल चोकमा आएर सामानहरू किन्यो सबै किनेर अनि हामी चाहिँ साइकल चोकबाट माथि घरतिर लाग्यो। Let's see अब हाम्रो यहाँ रुबिना, रोशनी, रिनु छन् र हाम्रो ज्वाइँ हुनुहुन्छ, ज्वाइँले चाहिँ चलाइराख्नु भएको छ है। अब हामी चाहिँ आज मम्मी बाबालाई खतरा सरप्राइज दिन गइरहेको छौँ र के कस्तो हुन्छ है त रियाक्सन मम्मी बाबाको।
सबैले यता मुखले देखाउनु।
हेलो, हाई।
हेलो ए ल है त, ल गाइज है त, यस्तो चिल बाटो छ। ल है त गाइज, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने नेक्स्ट टाइम तपाईँहरू पनि यो बाटो हिँड्न सक्नुहुन्छ र ट्याक्सीको आवश्यक पऱ्यो भने टक्क हाम्रो ज्वाइँलाई सम्पर्क गर्नुहोला। र हाम्रो ज्वाइँको नम्बर भन्नुहोस् त ल ज्वाइँ।
98 051 38915।
98 051
38915।
38915। ल है त गाइस, सम्झन सक्नुहुनेछ। र तपाईँहरू चाहिँ कुस्मादेखि पोखरा, पोखरादेखि कुस्मा, जुन ठाउँमा जान चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, एकदम मिलाएर लानुहुन्छ।
जुन ठाउँमा नि
ल एकदम भ्लग हेर्दै हुनुहुन्छ भने पनि ल म चाहिँ यसरी भ्लग हेरेर हो भन्नुभयो भने अझ डिस्काउन्टमा हुन्छ होइन।
ल टक्क है त।
लाइक कमेन्ट धेरै आयो भने डिस्काउन्ट नि हुन्छ।
ल लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्न चाहन्छु है त। ल गाइस, हामी चाहिँ अहिले माथि नुहाराको उकालो आइपुग्यौँ है त। र मम्मी बाबाको रियाक्सन बुझ्नु पर्यो भनेको गाइस यहाँ
रुबीलाई गाह्रो भएछ।
रुबिनालाई चाहिँ लास्टै गाह्रो भयो, मान्छे सरप्राइज भनेको है तेरिका। ल गाइस, हामी चाहिँ शङ्करपहाडी आइपुग्यौँ। ल गाइस है त, ल शिवजी मन्दिर है त गाइस।
फोटो
ए स्कुल त भयो। ल है त गाइस, अन the way Shankarpahari बजार। ल गाइस है त, हामी चाहिँ यहाँ आइपुग्यो। भन्दा नि झालीको तिम्रो याद, झालीको तिम्रो भन्दा नि झालीको। ल गाइस, कुस्मा बजार है त यो चाहिँ। ल है त गाइस, हामी चाहिँ मैदानमा आइपुग्न लागिसक्यौँ है त गाइस, मैदान। ओइ रुबिना निस्की। ल है त गाइस, हामी चाहिँ अब मैदान आइपुग्यौँ। ओ रुबिना, ल रोशनी पनि झरिसके। घर पनि आइपुग्ने मैदानमा पानी नि पऱ्यो कि यहाँ, बेजोग भयो नि भयो त। हल्का थोरै चाहिँ हिँड्न पर्छ त्यहाँबाट। ल गाइस, गाउँतिर चाहिँ सुनसान छ, सबजना सुतिसक्नु भयो कि हो?
मोबाइल दिन्थ्यो मेरो।
ए मोबाइल यहाँ होइन, हिँड्नु क्या, म लास्टमा हिँड्छु।
ल हिँड्न।
ल guys, Rinu what a reaction.
म चाहिँ एकदम अब घर आइपुग्न लागिसक्यौँ है, गाइजहरू त्यही भएर पुरा यस्तो
ल है त गाइस, हामी चाहिँ आइन लागिसक्यौँ है,
घरै माथि आउन
घरै माथि पुगिसक्यौँ।
मम्मीले चाहिँ
राजको घर आइपुग्यौँ। गाइस, हामी घर आइपुग्यौँ। नबोल्का कता बोलिछ। ल गाइस, मम्मी बाबा कता हुनुहुन्छ?
यहाँ चाहिँ खतरा भइछ, खतरा।
बाबाले चोर आयो भन्नु उठाएन
बुवा यहाँ तल झर्नु त काम छ हजुरसित। हजुर
चोर आयो भनेर बाबाले खोज।
आउनु के तल, यहाँ काम छ हजुरसित।
ढोका खोल्नु न, ढोका ढोका। ओ बाबा,
हामी टाढोतिर
मेरो बाबाको रियाक्सन।
भर्खरै हामी घर यहाँ टिभी हेर्दा हेर्दै गएर माथि बसेका थियौँ, सुतेका थियौँ।
हो र हजुर।
मम्मी क्या सरप्राइज
फोन गर्दा नि बोल्दै बोल्दैन।
मम्मी त
ओहो ल हाम्रो मम्मी,
के भनेको थिएँ म यहाँ निदाइछु के
बाबाको रिस रहेछ।
हाम्रो बाबा चाहिँ गाई चाहिँ लौरो लिएर आउनुभएछ कि गाई, लौरो लिएर ए ढोका हानिरहेको त लौरो लिएर आउनुभएछ कि।
कोठै छौँ भन्छ फोन गर्दाखेरि।
थिएन, हामी यहाँ साइकल टुक्क माथि
ओ एमजी ल घर एक्कासी सरप्राइज दिन आउँछ चाहिँ बाबा मम्मीको डराएर। ओ एमजी
राति आएर ढोका एक बेर नबोलिकन जान्छ।
बाबा त अघि अघि
ल है त गाइज,
नखोला ढोका भनेको थियो।
मम्मीले
एकदम।
मम्मीलाई कस्तो लाग्यो त नि आज?
म त यसले अघि फोन गर्दाखेरि त बोल्दै थिएँ क्या यहाँ, म टिभी हेर्दैछु रोशन
हुन्छ ढोका खोला।
अनि उसमा आएको थियौँ कि केमा अरे त्यो माथि
भन्दै थिएँ होइन।
खाना पकाएको त भन्नुपर्छ तिमीहरूले। खाना
खाना त अब पकाइहाल्ने नि।
पकाउने नि सरप्राइज दिएको हामीले।
पकानी भयो भर्खरै हो क्या खाना खाएको म यहाँ।
भर्खरै खाएर अनि हामी त आँटी भएर भर्खरै टिभी बन्द, लाइन पानी
मामी कस्तो लाग्यो रुबिना?
मलाई लाइन गर्यो के अरे पानी आएको छ कति टिभी हेरिहेर्दै भने भन्नुभएको थिएँ।
आएर लाइन बन्द आयो।
अनि रोशनसित बोल्दा भने त म निराइछु फेरि।
उता ढोका खोला हुन्छ होला भने
अझ भोलि त रुबिना आउँछ अरे। अझ
अघि सुनेको थिएँ म त अघि
कहिले?
अघि यिनीहरूले
रुबिना त
थाहा पाइदियो गरेर कि
मलाई बोल्न नदिए।
हामी उहाँ थियौँ कि त्यो नुहारा थियौँ आएको थियौँ हजुर अघि फोन हान्दाखेरि।
अनि काटिहाल्यौँ यो रुबिनालाई बस लागेको भएर नि
ए बस लाग्यो।
ए भूमि लाग्यो।
अनि रुबिना भोलि त रोशन रुबिना आउँछ है भने यसलाई।
हजुर शनिबार।
है मम्मी कता बोल्नु भएको छ?
हजुर म त मम्मीले थाहा पाउनु भएको छ कि भने अझ
होइन थाहा होइन, 6-7 गतेतिर आउँछ भने लाएर अनि मैले भोलि त
कस्तो लाग्यो त नि आजको सरप्राइज? बाबा क्यार्नु अरे
कोठा लिएर बसेछौँ भर्खरै हामी त रुम यहीँ छ, ढोका उसमा हुनुहुन्छ।
बाबाले त भने लट्ठी नै लिएर आउनुभयो।
चढाउनु भएको छ कि नै त नि?
डराउने होइन यहाँ त्यसरी ढोका किन हान कुन्न त राति।
गाइस रुबिनाको चक्लेट, लाउरे चक्लेट।
खानेकुरा पनि ल आइसकेछ है रुबिनाको।
एउटा डब्बा नै हालेर खोलेर एउटा चढाउनु
चलाइदिनु त
हामीले खाइसक्यो।
हो, खाने हो चलाउनु छैन।
चलाइदिनु।
फाइनल्ली मम्मीलाई चाहिँ अघि अस्ति रुबिना बर्थडेमा छुट्टी, त्यो भएर चाहिँ रुबिनाले मम्मीको बर्थडेको लागि चाहिँ सरप्राइज लिएर आएको छ है। रुबिनाले ल्याएको मम्मी बाबालाई गिफ्ट सरप्राइज।
मम्मीलाई
ल मम्मीलाई अरे, अनि
यहाँ बाबालाई छ
ल भाग्यमानी भयो तिमीलाई, राम्रो होस्।
यति नै हो।
अनि
यिनीहरूले त आफै आफै निकाल्यो।
ल ल के के रहेछ त?
ल बाबालाई टी सर्ट हो।
हेर न खोलेर।
लुङ्गी त।
अरू त केही ल्याउन सकिएन के रे अब यही।
के गर्ने, तिमी राम्रो आए त भइहाल्यो नि, तिमीलाई राम्रै भयो भयो पछि।
नेपाल प्रहरी सत्य सेवा सुरक्षा ल है त, पुलिसको बाबा। ल मम्मीलाई
मलाई नि
यस्तो खालको
रुबिनाले ल्याइदियो।
रविनाले ल्याएको लाग्यो पुलिस।
6 महिनाको छुट्टीमा
6 महिनाको छुट्टीमा आउँदाखेरि ल्याएको लुङ्गी, रुबिना छोरीको गिफ्ट।
रुबिनाको गिफ्ट।
कस्तो आयो रुबिना?
यो टी सर्ट यो त लाउने होइन, त्यो मिठो रहेछ, ठुलै छ है, उसलाई त धेरै ठुलो छ। त्यो त कागज जस्तो भएको।
अब पल्टनमा त छोरीले के ल्यायो भन्नुहुन्छ नि के रे, चक्लेट बाँडिदिन्छ हामीलाई।
त्यही त राख्नुभयो बाबा, पहिला सुरु गरेको।
अनि मेरो छोरीले ल्याएको चक्लेट भने।
रुबिनाको चाहिँ पल्टनको सान मान आज बाबालाई लगाउँदैछ है त।
अहिले पास आउटको दिन लगाउने कि भन्ला न।
पासवर्डमा।
ओहो बाबा त ट्याक्कै अहिले त पुलिसै हुनुभयो त। ओहो
रविना छोरीले पुलिसमा भर्ती बनाउने
ल मम्मी रुबिनाले मिलाउँदैछ।
खै।
ओ मम्मी बाबा त खतरा दामी छ त।
अँ त नि है।
लाउरे भयो जस्तो भयो, पुलिसिङ होला।
ओके पेन्सन होला जस्तै।
ठ्याक्कै
गाइस रुबिनाको एनर्जी ड्रिङ्क्स अरे। ओहो पल्टनबाट ल्याएको।
यो बाबालाई चक्लेट अनि यो ममलाई।
ओहो खतरा आयो त स्न्याकर। ओहो
मैले तिमीलाई पोखरामै देखेँ।
हो मेरो त वहीँ छ के, खाएकै छैन।
तपाईँले बनाएर खानु, उसले त खान पाएन, सबैसित भेट भएपछि खानै पर्छ।
म त खाइसकेँ।
अब सबैले बनाएर खानु होला।
रुबिनाको हर्लिक्स
कति एक गते आएको 3 दिन छुट्टी भुइँ काटियो।
च्यवनप्रास।
अब।
रातको 12 बजे भात खाँदै
रुबिना ल आइयो, ल ल
लगाइ चिल पारामा भात खानुपर्ने हुन्छ। रातको 12 बजे है, आज अलिकति ढिला भयो।
ल, भोक लाग्यो, आइयो।
हजुर हजुर मम्मी, हजुर हजुर हजुर, ल ल हजुर हजुर।
लौरेनीको पारा यस्तो छ। ल गाइस घर चाहिँ हामीले मम्मी बाबालाई सरप्राइज दिन आएको, धन्नै बाबाले मार्नु भएन, लौरो लिएर आउनुभएको कि अब औलो हैट। हामी त एकछिन त भागाभाग भयो गाइस, जो सोच्यो अन्त खतरा बबाल भयो, बबाल दामी भयो। बाबाको रियाक्सन पनि खतरा भयो र मम्मी पनि, मम्मीको रियाक्सन खतरा, मम्मी झन् खतरा एक्साइटेड हुनुभयो र एकछिन त भागाभाग नै भयो। र गाइस अब अहिले चाहिँ घडीमा कति बजे रिनो? लगभग हामी चाहिँ अब 9:30 बजे यहाँ घर आइपुगेको थियौँ भने पछाडि 7:30 बजे हिँडेर 9:30 बजे आइपुग्यौँ पोखराबाट। र जे होस् रमाइलै भयो र खतरा भयो भनौँ।
10।
र भिडियोहरू अझै योभन्दा अझै राम्रो राम्रो आउँदैछ, भिडियो अझै योभन्दा खतरा खतरा आउँछ र त्यसको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। त्यही त गाइस अब भिडियोहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सब्सक्राइब गरेर भिडियोलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। Let's go.